27 खर्ब विदेशी ऋणमा डुबिसकेको अवस्था छ। आज हरेक ठाउँमा आन्दोलन, सबै मान्छेलाई तल जागिर नहुनेले जागिर पाएन भनेर आन्दोलन, जागिर पाउने मान्छेले पनि तलब पुगेन भनेर आन्दोलन है, अनि जागिर खाइसकेको मान्छेलाई फेरि पेन्सन पाउनुपर्छ भन्ने आन्दोलन, पेन्सन पाउने मान्छेले पनि पेन्सन पुगेन भन्ने आन्दोलन।
आकृति रहनेछ भन्दै हाम्रो आजदेखि ढोलझ्याम्टा खोलेपछि सुनसरीभरि 24वटा स्थानमा साकेला सिली प्रदर्शनी कार्यक्रम औपचारिक रहन्छ।
प्रतियोगितात्मक कि
प्रतियोगितात्मक पनि हुन्छ, कुनै ठाउँमा कुनै ठाउँमा औपचारिक कार्यक्रम यसरी भएको छ। यस्तै स्तरको कार्यक्रम 24वटा स्थानमा हुन्छ र 25औं स्थान भनेको साकेला सांस्कृतिक धरान सत्रमा जहाँ चाहिँ वडा स्तरीय कार्य समिति साकेला सिली प्रदर्शनी प्रतियोगिता हुन्छ, जसमा चाहिँ हामी 1 लाखजना मान्छे।
कति गते भन्नुभयो?
जेठ 17 गते।
जेठ 17 गते। खुवाउनै पर्यो आज राजनालाई। नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। र आजदेखि उभौली पर्व साकेला सिली ढोलझ्याम्टा खोलेको आजको दिन पूर्वमा बसोबास गर्ने किराँत राईहरूको चाहिँ यस्तो कार्यक्रम भइरहेको छ विजयपुरमा। र यतिखेर मेयर हर्क साम्पाङले चाहिँ सम्बोधन गर्दै हुनुहुन्छ भन्ने लागिरहेछ। म यहाँलाई लिएर जाँदैछु नजिकै। ल
तर हाम्रा नानीहरूलाई हामीले चाहिँ त्यो कुरा दिन सकेका छैनौँ, जसको परिणामस्वरूप देश 27 खर्ब विदेशी ऋणमा डुबिसकेको अवस्था छ। आज हरेक ठाउँमा आन्दोलन, सबै मान्छेलाई तल जागिर नहुनेले जागिर पाएन भनेर आन्दोलन, जागिर पाउने मान्छेले पनि तलब पुगेन भनेर आन्दोलन है, अनि जागिर खाइसकेको मान्छेलाई फेरि पेन्सन पाउनुपर्छ भन्ने आन्दोलन, पेन्सन पाउने मान्छेले पनि पेन्सन पुगेन भन्ने आन्दोलन। आन्दोलन केमा छैन? म त मेयरहरूको पनि एउटा आन्दोलन गरौँ कि भनेर फोन गरी हिँड्छु, दुई तिनजना मात्रै छ, नहुने रहेछ है। सबै मान्छे किन आन्दोलित भयो त भन्दाखेरि हामीले श्रम गर्न बिर्स्यौँ, हामीले माटो छुन बिर्स्यौँ। मैले अघि भन्दै थिएँ, माटो छुन बिर्स्यौँ। माटो त बरु बेच्न थाल्यौँ नि त हामीले, होइन? घडेरी बनाएर सबै खेत बेची पठाउने, ब्याङ्कमा राख्ने अनि ब्याजले भात खाने, बुद्धि त्यता गयो। हाम्रो पुर्खाले त्यसो भनेन, तर हाम्रो संस्कृतिले त्यसो भन्दैन है। त्यही भएको कारणले गर्दाखेरि आज देश गरिब छ, आज देशमा उत्पादन छैन। उत्पादन नभइसकेपछि एउटा बाटो बनाउनु पर्यो, एडिबीले दिनुपर्ने, वर्ल्ड ब्याङ्कले दिनुपर्ने, पानी ल्याउनु पर्ने, वर्ल्ड ब्याङ्कले दिनुपर्ने, कसैले दिनुपर्ने, जाइकाले दिनुपर्ने। हामी आफ्नो खुदमा बलबुतामा के गरिरहेका छौँ? केही पनि छैन। त्यसो भएको कारणले गर्दाखेरि श्रम गर्नुपर्छ, श्रमदान गर्नुपर्छ भन्ने मेरो जबरजस्ती हो है। मेरो आह्वान मात्रै होइन, जबरजस्ती हो। तपाईँहरू सबैजना श्रमदानमा आउनुहोस्। म यो पार्टीको, म यो जातिको भन्न छोड्नुहोस्। त्यो जाति र पार्टी भन्दा माथि छ त्यो देश। त्यो देश कंगाल भइसकेको छ, अभाव र गरिबीले भइसकेको छ। त्यो देश बचाउनका लागि म कराइरहेको छु, फेसबुकमा कराइरहेको छु, टिकटकमा कराइरहेको छु, सभा सम्मेलनमा कराइरहेको छु, चोक चोकमा कराइरहेको छु। कहिले बुझ्ने यो कुरा, कहिले बुझ्ने? त्यसले गर्दाखेरि म सबैलाई भन्न चाहन्छु, म त यस्तो, मसँग त यति पैसा छ, म त ठुलो मान्छे, म त हाकिम, म त मेयर, म त वडा अध्यक्ष, म त मन्त्री, म त सांसद, मैले त माटो छुनु हुँदैन, मैले के श्रम गर्ने भन्न छोडौँ। अब हामी सबै मिलेर श्रम गर्नुपर्छ यो देशमा, म त्यो भन्न चाहन्छु। अब धेरै कुरा के गर्ने, अन्त्यमा अब यो क्षेत्रमा पनि केही छैन, पर्यटकीय स्थल बनाउनु पर्छ भनेर चाहिँ नि अब धेरैचोटि मागहरू पनि सङ्घ संस्थाबाट आएको छ। 14 नम्बर वडा कार्यालयबाट पत्र पनि आएको छ। मैले सोच्दैछु है, सोच्दैछु, किनभने सबै ठाउँमा एकैचोटि गर्न सकिँदैन। अहिले हामी सुम्निमा र पारुहाङको प्रतिमा निर्माणमा छौँ, त्यस पछाडि नेक्स्टमा हामी यहाँ गर्छौँ है। गर्दाखेरि निकै ठुलै काम गर्छौँ यहाँ पनि, तर यहाँ पनि गर्ने त्यहाँ पनि गर्ने, सबैतिर भयो भने चाहिँ होइन, दुईटा बाइक चढेर यात्रा गर्न सकिँदैन भने जस्तो होइन, दुईटा बाइक चढेर के अरे कुदाएर यात्रा गर्न सकिन्छ सकिँदैन नि, दुईटै त सकिँदैन भने तिन चारवटा एकैचोटि स्टार्ट गरेर सकिँदैन। भन्नुको मतलब समस्याको र योजनाको तपाईँको चाहिँ पोका एकैचोटि सबै खोल्यो भने प्यान्डोरा बक्स जस्तो हुन्छ। त्यहाँ भएको कारणले गर्दाखेरि चाहिँ नि हामीले काम गर्न सक्दैनौँ। त्यो अर्थमा चाहिँ हाम्रो निस ध्यान अर्जुन दृष्टि भन्छ नि, महाभारतमा अर्जुनले त्यो माछाको आँखा मात्रै देख्छु भनेर चाहिँ हानेको थियो होइन भन्ने हामी पढ्छौँ। त्यस्तै अर्जुन दृष्टि हाम्रो त्यहाँ छ। र त्यस पछाडि साँच्चै नै एउटा ठुलो काम हामीले यहाँ गर्छौँ, तर के गर्छौँ भनेर यतिखेर it's too early to announce है, यतिखेर घोषणा गर्ने बेला भएको छ। यहाँहरू सबैजनालाई मेरो कुरा सुनिदिनु भयो, अलि रिस रिस पनि उठ्यो होला होइन, रिस उठ्नै पर्छ, रिस उठ्नै पर्छ। त्यो रिस उठ्यो भने मात्रै त्यसले सम्झिराख्छ क्या, नत्र त ऊ त्यहाँ गएर के खाइयो के लाइयो भन्ने जस्तो खालको हुन्छ। अब मैले तपाईँलाई रोकी रोकी यसरी कुरा सुनाएपछि, ढोल झ्याम्टा रोकी रोकी कुरा सुनाएपछि यस्तो भनेको थियो भनेर छाप बस्छ। त्यो भन्न चाहन्छु। यहाँहरू सबैजनाको जय होस् होइन, हामी सबैजना मिलेर हाम्रो देशलाई बचाउन सकौँ र देशका विभिन्न संस्कार संस्कृतिहरूको जगेर्ना गर्न सकेको हौँ र नेपाल एउटा सबै जाति मिलेर होइन, धेरै जाति मिलेर धेरै धर्म मान्ने मान्छेहरू, धेरै तपाईँको चाहिँ थरीका मान्छेहरू बस्ने एउटा फुलबारी, सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली भन्ने जस्तो देश वास्तविक अर्थमा हामीले बनाउन सकेको हौँ भन्ने शुभकामना व्यक्त गर्दै यहाँहरू सम्पूर्णलाई धन्यवाद दिँदै मेरो भनाइ यहीँ राख्दछु। नमस्कार, सेवा सबैलाई।
धन्यवाद। आजको यस कार्यक्रमका प्रमुख अतिथि सुन्दर नगरी धरानका।
दर्शक महानुभाव, भर्खरै मेयर हर्कले सम्बोधन गरिसक्नु भएको यो भिडियो मैले यहाँलाई राखेँ। र योसँग अहिले यतातिर ढोल झ्याम्टाहरू छन्। आजदेखि ढोल झ्याम्टा खुलेको छ र यो ठाउँ यस्तो गजबले नाचिरहने साकेला शैलीको आजदेखि सुरु भएको छ। म यो दृश्य देखाउँदैछु यतिखेर। ल, आफ्नो मौलिक वेशभूषा र पहिरनमा सजिएर उपस्थित भएका हजारौँ किराँतीहरू आज कसरी साकेला नाचिरहनु भएको छ, यो दृश्य देखाइरहेको छु यहाँ। ल, यो विभिन्न चरा चुरुङ्गीको शैलीमा यसरी साकेला शैली नाचिँदो रहेछ। म यहाँलाई जानकारी गराउँ। यहाँ फेरि अलिकति स्लो मोसनमा यसरी नाचिरहनु भएको छ।
दर्शक महानुभाव, श्रमदानमा नै सक्रिय यिनी भाइ आज आफ्नो मौलिक संस्कृतिमा यसरी रमाइरहेका छन्। यो दृश्य मैले यहाँलाई देखाइरहेको छु र भनी पनि रहेको छु।
प्रकृति पूजक किराँत समुदायको यो
हामीले यसपालि 25 वर्ष बित्दैछ त्यो ठाउँमा साकेला नाचेको 25औं एनिभर्सरी हो। हामी अब केही हप्तापछि धरानभरि यहाँको झन्डा पोल पोलमा गर्नेछौँ। धरान तेह्रलाई पनि म आग्रह गर्न चाहन्छु, सम्पूर्ण वार्डहरूमा हामीले लगभग हजारवटा भन्दा बढी झन्डाहरू हामीले फहराउनेछौँ। किनकि हाम्रो 25औं साकेला छ। म स्मरण गर्न चाहन्छु दिवंगत मेयर धरानका हाम्रा ज्ञानबहादुर दाजु, उहाँको नेतृत्वमा त्यो ठाउँमा हामीलाई उपलब्ध भएको हो। हामी त्यो ठाउँमा दिवंगत मेयर दिवंगत मेयर ज्ञानबहादुर दाजुको साली सहित हाम्रा मेयरहरूको सम्मानमा हामीले त्यहाँ सूर्य पार्क पनि बनाउँदैछौँ। त्यसमा हाम्रो मेयर हर्कराज राईजीको पनि त्यहाँ आकृति रहनेछ। भन्दै हामी 1 लाखजना उपस्थित हुन्छौँ, त्यसै उपस्थित हुन्छौँ। त्यसमा पनि तपाईँहरू मनोवैज्ञानिक रूपमा सुम्निमा र पारुहानको प्रतिमा निर्माणको निमित्त सहयोगार्थ तपाईँहरूले केही ज्योति चढाउनु पर्ने हुन्छ। त्यो हामी सुम्निमा र पारुहान प्रतिष्ठानलाई हस्तान्तरण गर्नेछौँ। न्यायको तर्फबाट त्यो पनि हामी विश्वभर रहेका राईहरू अहिले सुम्निमा र पारुहानको विशाल प्रतिमा निर्माणको निमित्त आर्थिक रूपमा जुटेका छौँ। दुबईमा रहेका साथीहरूले 15 लाखभन्दा बढी आर्थिक सङ्कलन भएको मलाई हिजो मात्रै जानकारी आएको छ। यसरी नै संसारभरिको अहिले राईहरू, किराँतीहरू, धरानवासीहरू एक हुने आधार हामीलाई मेयर हर्क साम्पाङज्यूले दिनुभएको छ। सुम्निमा पारुहानको कारणले आज हामी एक भइरहेछौँ, एक भित्ता भएको छौँ। त्यसलाई सम्पन्न गर्नको निमित्त हामी सुम्निमा पारुहान प्रतिष्ठान नेपाल दुईटा कुराले अगाडि बढेका छौँ। एक, हामी एकता छौँ, दुई, एकता छौँ र जति काम भएको छ त्यो पारदर्शिताको साथमा भएको छ। किनकि हामीसँग हर्कराज साम्पाङ धरान गर्नु अलिकति मात्रै हामीले एउटा जग्गा किन्दा मात्रै, लगभग एउटा प्लट, एकजना व्यक्तिको प्लट त्यहाँ किन्दैछ। अर्थात् 50 लाख किन्दा मात्रै सरकारी मूल्याङ्कनमा 1,65,000 राजस्व तिर्नेछ। लगभग 1,21,41,000को राजस्व तिर्नेछ। किनकि राज्यमा पनि सङ्कलन होस् राजस्व, हामीले एक पैसा हामी तलमाथि हुन्न भनेर त्यति पारदर्शिताको साथमा अगाडि बढेका छौँ। त्यही साथमा अब केही दिनमा हामी पत्रकार सम्मेलन पनि गर्दैछौँ। सुम्निमा पारुहान प्रतिष्ठान नेपालले अहिलेसम्म के के भइरहेको छ भन्ने कुरा म यहाँ अध्यक्षको हिसाबले दुईवटा भूमिका निर्वाह गरिरहेको छु। एउटा आफ्नो संस्थाको नेतृत्व, अर्को संस्थाले उपस्थित रहेको प्रतिष्ठानको हिसाबले। त्यसैले म धरान तेह्रलाई विशेष धन्यवाद दिन चाहन्छु। र यहाँ उपस्थित रहेर यो कार्यक्रममा आउनुभएका सम्पूर्ण वडा अध्यक्षज्यूहरूलाई पनि म हृदयदेखि धन्यवाद दिन चाहन्छु। तपाईँहरूको पनि कार्यक्रम यसरी नै उत्कृष्ट रहोस्। व्यवस्थापनमा व्यवसायिक पुलिसको गर्ने हैसियत।
यतिखेर किराँत राई आयोग खास सुनसरी जिल्ला अध्यक्ष राजेन्द्र राईज्यू हुनुहुन्छ। अध्यक्ष नमस्कार, सेवारो
नमस्ते, सेवा सेवा सेवाहरू
आराम हुनुहुन्छ?
आजदेखि किराँतीहरूले उभौली पर्व सुरु गरेको छन् होइन?
हजुर हजुर, उभौली चाड
यो उभौली पर्वको आज ढोल झ्याम्टा खोलियो धरानमा।
आजदेखि उभौली चाड हामीले चाहिँ चाड भन्छौँ, पर्व भन्दैनौँ।
हजुर,
किन पर्व भन्ने चाहिँ एउटा नेपालमा ऐतिहासिक विरासतमा अलिकति त्यसले चाहिँ छुट्टै अर्थ राख्ने व्याख्या गर्ने भएको हुनाले हामी चाहिँ चाड भन्छौँ। यो चाहिँ हामी किराँत राईहरूको महान चाड साकेला उभौली
अब यो सधैँ पनि यो विजयपुरबाट धरानतिरले आयोजना गरेर कार्यक्रमको ढोल झ्याम्टा खोलिन्छ है।
आजदेखि खोलियो।
अब यो जिल्लाभरि कहाँ कहाँ कसरी रहन्छ यस पटक साकेला?
जम्मा हाम्रो आजदेखि ढोल झ्याम्टा खोलेपछि सुनसरीभरि 24वटा स्थानमा साकेला सिली प्रदर्शनी कार्यक्रम औपचारिक रहन्छ।
प्रतियोगितात्मक कि
प्रतियोगितात्मक पनि हुन्छ, कुनै ठाउँमा कुनै ठाउँमा औपचारिक कार्यक्रम यसरी भएको छ। यस्तै स्तरको कार्यक्रम 24वटा स्थानमा हुन्छ र 25औं स्थान भनेको साकेला सांस्कृतिक धरान सत्रमा जहाँ चाहिँ वडा स्तरीय कार्य समिति साकेला सिली प्रदर्शनी प्रतियोगिता हुन्छ, जसमा चाहिँ हामी 1 लाखजना मान्छे जेठ 17 गतेमा
कति गते भन्नुभयो? जेठ 17 गते साकेला पार्कमा
चाहिँ समापन गर्छौँ वडा स्तरीय मानिसको उपस्थितिमा।
1 लाख उपस्थितिमा गर्दै हुनुहुन्छ।
हजुर
भनेपछि अब एउटा यो कार्यक्रम यसरी सुरु भइरहेको छ होइन?
हजुर।
यो सिली र साकेलाको बारेमा जुन खालको एउटा मिथकहरू छ नि, यो अलिकति थोरै भनिदिनुहोस् न।
ए यो साकेला भनेको चाहिँ किराँतीहरू अहिले हामी जम्मा 6वटा ऋतु पढ्छौँ होइन, तर हाम्रो किराँतकालीन अग्रजहरूले चाहिँ दुईटा ऋतु चाहिँ नि पत्ता लगाउनु भयो। एउटा उभौली, जति बेला चाहिँ अब नाली बाली लाउने बेला भयो भनेर बाली लाउनुभन्दा अगाडि हामी प्रकृतिलाई बुझ्छौँ होइन, र हामीले त्यहाँनिर तपाईँको धामीले साकेला थानमा जब कुखुराको भोग दिन्छौँ त्यसपछि एउटा साकेला भनेको ढुङ्गा, अन्डाको जस्तो आकार भएको ढुङ्गा निस्किन्छ। अरू बेला त्यो ठाउँमा खन्दा निस्किँदैन, त्यसलाई हामी साकेला भन्छौँ। त्यो साकेला बढेको ठाउँ, बढेको बेला, ठुलो भएको बेला चाहिँ सुब्बे फाब्बे हुन्छ, अनिकाल लाग्दैन, सह बस्छ भन्छ। यदि त्यही ढुङ्गा अर्को साल पुछेर निकाल्दाखेरि गिर्खाइ गिर्खा टुक्रेर आयो, सानो आकारमा भयो भने अनिकाल लाग्छ भनेर हामीलाई चाहिँ हाम्रो पुजारीले भन्नुहुन्छ। त्यो हिसाबले हामीले आजदेखि भूमिलाई पूजा गऱ्यौँ। अब आज हामी कहीँ खनजोत गर्दैनौँ, हामी साकेला पुज्छौँ। भोलिदेखि हामी अन्नबालीतिर पनि लाग्छौँ होइन। त्यसपछि अन्नबाली पाकिसकेपछि हामीले ग्रहण गर्नुभन्दा, खानुभन्दा अगाडि त्यो चाहिँ हाम्रो पितृहरूलाई चढाउँछौँ है। हजुरहरूको आशीर्वादले, छत्र छायाले योपालि अन्न प्रशस्ति फल्यो, हजुरलाई ग्रहण गराएपछि बल्ल हामी खान्छौँ, त्यसलाई चाहिँ उधौली भन्छ। साकेला भनेको ढुङ्गा हो जो चाहिँ जमिन मुनि जहाँ त्यहीँ हुँदैन। फेरि साकेला थानमै धामीले देखेको ठाउँमा, चोखनितो ठाउँमा।
भनेपछि एउटा मिथक यो रह्यो। र अन्ततगत अब यो पटक 27 17 गतेसम्म कति ठाउँ भन्नुभयो त?
17 गते, जेठ 17 गते 24वटा स्थानमा हुन्छ हुँदै, अनि 25औं स्थानमा
24वटा स्थानमा किराँत राई प्रारम्भिक कार्य समितिले आयोजना गर्छन् र 25औं स्थानमा चाहिँ साकेला पार्कमा हुन्छ।
वडा कार्य समिति साकेला सांस्कृतिक।
हस्, धन्यवाद।
धन्यवाद।
यहाँ हर्क साम्पाङ यहाँ साकेला नाच्दै हुनुहुन्छ यता।
दुई मेयर, पूर्व मेयर र वर्तमान मेयर बिचको जमघा भेट यहाँनिर।
यहाँ तल हाम्रो अध्यक्ष
यो त खुवाउनै पर्यो आज राजभाइलाई। राजभाइ यसलाई के भन्छ? यसलाई के भन्छ? यो यसलाई के भन्छ? यसलाई सरुवा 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 सरुवा
वासिम।
वासिम। वासिमको स्वागतसँगै साकेला चेलीमा यसरी उहाँहरू मेयर र किराँत राई सुनसरी जिल्ला अध्यक्षज्यू अत्यन्त रमाइलो गरेर उहाँहरू यहाँ फर्कँदै हुनुहुन्छ यतिखेर। र दर्शक महानुभाव, आजदेखि पूर्वमा बसोबास गर्ने किराँत राई समुदायको साकेला पर्व उभौली पर्व सुरु भएको छ र यो उभौली पर्वमा आज ढोल झ्याम्टा खोलिएको छ र अध्यक्षज्यूले जानकारी दिए अनुसार चाहिँ सुनसरी जिल्लाको 23 स्थानमा तपाईँको चाहिँ यसरी साकेला प्रदर्शन हुनेछ। जब चाहिँ तपाईँको चाहिँ 25औं स्थानमा धरानमा यो समापन हुनेछ, लाखौँ मान्छेको उपस्थितिमा भनेर भन्नुभएको छ। यिनै विषय र प्रसङ्ग राख्दै अब भने म पनि बिदा हुन्छु। आजको यो साकेला तपाईँलाई कस्तो लाग्यो र आजदेखि सुरु भएको छ धरानको विजयपुरमा भएको यो साकेला भन्दै म पनि बिदा हुन्छु। हस्त नमस्कार, जय संस्कृति।